स्कन्धसम्म आइसक्दा स्वयम्भू मनु र शतरूपा महारानीका सारा वंशहरू आकुति, देवहूति, प्रसूति, उत्तानपाद आदिको वंशलाई परिपूर्ण भयो। यस्ता प्रकारले वंश अगाडि बढ्दै बढ्दै जाँदा अब राजा परीक्षितले आज्ञा गर्नुहुन्छ, प्रभु हे सुखदेव स्वामी, प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमतयन मूल कर्म बन्ध पराभव। जसको नामै प्रियव्रत, व्रतलाई अत्यन्त प्रिय गर्नेवाला, व्रतलाई प्रेम गर्नेवाला जो प्रियव्रत हुनुहुन्थ्यो, स्वयम्भू मनुका छोरा प्रियव्रत। प्रियव्रत के हुनुहुन्थ्यो भन्दा परम भागवत हुनुहुन्थ्यो। परम भागवत, परम भगवत धर्ममा लीन हुनुभएका प्रियव्रत जो आत्मा राम हुनुहुन्थ्यो, अत्यन्त ज्ञानी हुनुहुन्थ्यो। ज्ञानले गर्दा के हुनुहुन्थ्यो भन्दाखेरि यो ज्ञानी जन के परमात्मा चिन्तनमा रमाउनु पर्ने जो जन हो, वो के कारणले गरेर आज सांसारिकतामा आएर राज्य गर्न थियो, राज्यप्रति आकर्षण बढ्नुको कारण के हो प्रियव्रतलाई? राजा परीक्षितले प्रश्न गरिसके पश्चात सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, राजन सुन्नुहोस्, प्रियव्रत ननूनं मुक्तसङ्गानां तादृशानां द्विजार्षभ गृहेष्वभिनिवेशोऽयं पुंसां भवितुमर्हति। जो मुक्तसङ्ग भएका प्रियव्रत आज के कारणले घर गृहस्थीमा लाग्नुभयो त्यो कुरा म बताउँछु, सुन्नुहोस्। जब प्रियव्रत भगवान श्री हरिको चिन्तन गर्दै भगवानको तपस्या गर्न लाग्नु भएको थियो, तपस्या गर्न लाग्नुभएका प्रियव्रतलाई निबोधता ते दमृतं ब्रवीमि मासूयितुं देवमर्हस्य प्रमेयं वयं भवस्ते ततैष महर्षि वहाम सर्वे विवसायस्य तिष्ठ। तपस्या गर्न लागे। आफ्ना सन्तान सन्ततिहरू परिव्राजक समान भएर अब घर गृहस्थीलाई वास्ता नगरी केवल तपस्यामा लीन भएको देखेर स्वयम्भू आउनुभयो र सम्झाउनु भयो प्रियव्रत, अरे प्रियव्रत, अरे प्रियव्रत, तिमी के कारणले सन्यस्त हुन के कारणले चाहन्छौ भन्दा, प्रभु घर गृहस्थीमा के हुन्छ, घर गृहस्थीमा भइसकेपछि परमात्माको चिन्तन बिर्सिन्छ, जब संसारमा आइन्छ सांसारिकताले छोप्छ, त्यस कारणले प्रभु म घर गृहस्थी नगरिकन भगवानको भक्ति गर्न चाहन्छु। अनि स्वयम्भूले आएर यहाँ ज्ञान दिनुभएको छ प्रियव्रतलाई, हेर त्यस्तो होइन, जितेन्द्रियस्यात्मरतिर्बुधस्य गृहाश्रम किं नु करोत्यवत्वं मध्यम। अरे त्यो तिमीले जुन भनेका छौ, जुन बुझेका छौ, त्यो धारणा गलत हो। गृहस्थीलाई धन्य गृहस्थाश्रम पनि भनिन्छ। गृहस्थी त्यो बुझ्न सकियो, गृहस्थीलाई प्रयोग गर्न सकियो भने गृहस्थाश्रम जस्तो श्रेष्ठ आश्रम कहीँ पनि छैन, कुनै पनि आश्रम छैन। गृहस्थीहरूले आफ्नो गृहस्थी धर्मलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले पालन नगर्ने हो भने आज योगी, सन्यासी, देवता, पितृ कसैले पनि भाग पाउनुहुन्न। हेरिबक्सोस्, पितृहरू त्यतिखेर खुसी हुन्छन् जसको घरमा गृहस्थाश्रम राम्रोसँग चलिरहेको छ। फेरि गृहस्थीमा बसेर नरकमा पर्ने होइन, गृहस्थीमा बसेर पनि घर गृहस्थी गर्दा आफ्नो काम काज गर्दा गर्दै पनि भगवानलाई सम्झिँदै इन्द्रियहरूको वशमा नपर्दै, इन्द्रियको वशमा परेपछि बिग्रिने यो कुरा। जब हामीहरू इन्द्रियको वशमा पर्छौँ, केवल यी हाम्रा पाउहरू भगवानको तीर्थयात्रालाई छोडेर अन्यत्र लाग्छन्।
नारायण जय श्री नारायण।
यी हाम्रा हातहरूले नराम्रा नराम्रा कर्म लाग्छन्, भगवानको सेवा गर्न यी हातहरू जब तत्पर हुँदैनन्। यो मन अत्यन्त चञ्चल रहेको मन भगवानको कथा श्रवण गर्नलाई छोडेर अन्यत्र मात्रै कुद्छ, विषयमा मात्रै भुल्छ। यो कानले, यो कान, यो ज्ञानेन्द्रिय र कर्मेन्द्रियको वशमा पर्यो भने मात्रै गृहस्थीमा बन्धन छ। यदि यिनीहरूको वशमा परेन भने यो गृहस्थीमा बन्धन छैन। प्रियव्रत, त्यसकारणले तिमी गृहस्थी गर भनेर स्वयम्भूले आएर प्रियव्रतलाई गृहस्थी गर्ने उपदेश दिनुहुन्छ। भक्तवत्सल भगवानको जय राम। पाऊ पायौँ तीर्थ जान, हातले गर्ने दान। पाऊ पायौँ तीर्थ जान, हातले गर्ने दान। कानले सुन्ने हरि कथा, मनले गर्ने ध्यान। हरि हरि कानले सुन्ने हरि कथा, मनले गर्ने ध्यान। पाऊ पायौँ तीर्थ जान, हातले गर्ने दान। पाऊ पायौँ तीर्थ जान, हातले गर्ने दान। कानले सुन्ने हरि कथा, मनले गर्ने ध्यान। हरि हरि कानले सुन्ने हरि कथा,
मनले गर्ने ध्यान।
जय राम। पाऊ पायौँ तीर्थ जान, हातले गर्ने दान। पाऊ पायौँ तीर्थ गर्न, हातले गर्ने दान। कानले सुन्ने हरि कथा, मनले गर्ने ध्यान। हरि हरि कानले सुन्ने हरि कथा, मनले गर्ने ध्यान। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव
जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम
जय जय राम।
भक्तवत्सल